जसरी आकाशमा धुलो फाल्ने कोसिस गर्दा आफ्नै मुखमा पर्दछ, त्यसैगरी मूर्ख मानिसले विद्वान मानिससँग नराम्रो वचन गर्छ भने त्यो पनि उसकै मुखमा पर्दछ। त्यसकारण तपाईले कहिले पनि अरूको बारेमा नराम्रो नसोच्नुहोस्। तपाईले अरूलाई जति नराम्रो सोच्नुहुन्छ त्यसको फल तपाई आफैले पाउनुहुन्छ। आफूमा सकारात्मक सोच भर्नुहोस्, कसैलाई पनि हानि हुने काम नगर्नुहोस्। यसले एक दिन तपाईलाई नै दुःख दिन्छ। जीवन एक काँडा बीचको फूल हो। तिनै काँडाहरूको बीचमा कसरी जीवनलाई फलाउन सकिन्छ भनेर बुद्धले धेरै कुरा सिकाएका छन्। भगवान बुद्धले सिकाएका हजारौं ज्ञानमध्ये 110 विचारहरू आज हामी तपाईलाई सुनाउनेछौँ। यी विचारले तपाईलाई जीवनको आरोह अवरोहमा कसरी जीवन जिउन सकिन्छ भनेर सिकाउनेछन्। नम्बर 1 मा छ, स्वास्थ्य सबभन्दा ठुलो उपहार हो, सन्तोष सबभन्दा ठुलो धन हो र विश्वास सबभन्दा राम्रो सम्बन्ध हो। जे बितेर गयो त्यसमा शोक नगर्नुहोस्। भविष्यको बारेमा सोच्न बन्द गर्नुहोस्, केवल वर्तमानमा जिउनुहोस्।
Let's say you have 50K in
And enjoy that.
तपाईभित्र नै शक्तिको बास हुन्छ, तसर्थ यसलाई बाहिर नखोज्नुहोस्। घृणालाई घृणाले कहिले पनि मेटिँदैन, घृणा प्रेमले मेटिन्छ, यो शाश्वत सत्य हो। आफ्नो क्षमता अनुसार काम गर्नुहोस्, अरूमा निर्भर नहुनुहोस्। अनुशासनहीन मनभन्दा उद्दण्ड केही पनि हुँदैन र अनुशासित मनभन्दा आज्ञाकारी अरू केही पनि हुँदैन। तपाईलाई तपाई बाहेक कसैले पनि बचाउन सक्दैन। तपाई आफ्नो बाटोमा आफै चल्नुपर्छ। तपाईले पुरा ब्रह्माण्डमा गएर खोज्नुहोस् कि तपाईलाई सबभन्दा धेरै प्रेम कसले गर्छ। यसपछि थाहा पाउनुहुनेछ कि तपाईलाई सबभन्दा बढी प्रेम आफैले गर्नुहुन्छ। निष्क्रिय हुनु मृत्युको सजिलो बाटो हो। मेहनत गर्नु राम्रो जीवनको बाटो हो। मूर्ख मानिस निष्क्रिय हुन्छ, बुद्धिमान मानिस मेहनती हुन्छ। कुनै पनि परिवारमा खुसी, सुखी र स्वस्थ राख्नको लागि सबभन्दा जरुरी अनुशासित रहनु र मनलाई नियन्त्रण गर्नुहुन्छ। यदि कोही व्यक्तिले आफ्नो मनलाई नियन्त्रण गर्छ भने उसलाई आत्मज्ञान प्राप्त हुन्छ। हजारौं लडाईँ जित्नुभन्दा राम्रो यो हुन्छ कि तपाई आफूलाई जित्नुहोस्। यदि यो जित तपाईको भयो भने त्यसलाई कसैले पनि खोज्न सक्दैन, चाहे त्यो राक्षस होस् वा देवता नै किन नहोस्। हाम्रो वास्तविक जीवनको सबभन्दा बढी विफलता हो हामी असत्यवादी हुनु। यसकारण जीवनमा सधैँ मातृभाषी र सत्यवादी रहनुहोस्। जसरी एक मैनबत्ती आगो बिना बाल्न सकिँदैन, त्यसरी नै मानिस आध्यात्मिक ज्ञान बिना बाँच्न सक्दैन। जब हामी बोल्छौँ त्यति बेला हामीले यो ख्याल गर्नुपर्छ कि हामीले बोलेको शब्दले सुन्ने व्यक्तिमा कस्तो प्रभाव पार्छ। तपाईसँग जे छ त्यसमा बढाइ चढाइ गरेर कहिले पनि नबताउनुहोस्। अरूलाई ईर्ष्या पनि नगर्नुहोस्। जो व्यक्तिले अरूलाई ईर्ष्या गर्छ त्यो व्यक्तिको मनमा कहिले पनि शान्ति हुँदैन। तपाई जङ्गली जनावरभन्दा कपटी मित्रसँग डराउनुहोस्। जनावरले त बस तपाईको शरीरलाई मात्र नोक्सान पुर्याउँछ, तर तपाईको कपटी मित्रले तपाईको बुद्धिमा पनि नोक्सान पुर्याउँछ। जो व्यक्तिले 50 जनासँग प्रेम गर्छ त्यसलाई 50 सङ्कट आउँछ। जो व्यक्तिले प्रेम नै गर्दैन त्यो व्यक्तिको जीवनमा एक सङ्कट पनि आउँदैन। स्वस्थ स्वास्थ्य बिनाको जीवन जीवन नै होइन, बस यो एक पीडाको स्थिति हो र मृत्युको छवि हो। खुसी आफूसँग धेरै चिज हुनुमा होइन, केही चिज अरूलाई दिनुमा हुन्छ। मन र शरीर दुवै स्वस्थ रहनुको रहस्य अतीतको पीडामा शोक नगर्नु, चिन्तालाई जीवनबाट हटाउनु र बुद्धिमानी तरिकाले आफ्नो जीवन जिउनु। यदि तपाईले आफूसँग आफैले प्रेम गर्नुहुन्छ भने कसैले पनि तपाईलाई ठेस पुर्याउन सक्दैन। खुसी यस कुरामा निर्भर गर्दैन कि तपाईसँग के छ र तपाईको हो। खुसी पुरै तर्फबाट यस कुरामा निर्भर गर्छ कि तपाईले के सोच्नुहुन्छ। आफ्नो हृदय राम्रा चिजमा लगाउनुहोस्, यसलाई बारम्बार गर्नुहोस्, तपाईको जीवन प्रसन्नताले भरिन्छ। तपाई जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ, तपाई जे महसुस गर्नुहुन्छ त्यहीमा तपाई आकर्षित हुनुहुन्छ र जे तपाईले कल्पना गर्नुहुन्छ त्यही सिर्जना गर्नुहुन्छ।
आफूभित्र क्रोधलाई पाल्नु भनेको आफूले विष पिएर अर्काको मृत्युको अपेक्षा गर्नु जस्तै हो। यदि तपाईले आफू हिँड्ने दिशा बदल्नुहुन्न भने तपाई त्यही पुग्नुहुन्छ जहाँ तपाई जाँदै हुनुहुन्छ। क्रोधलाई क्रोध बिना जित्नुहोस्, गलतलाई असलले जित्नुहोस् र कन्जुसीलाई दयाले जित्नुहोस्। हरेक व्यक्ति आफ्नो बिरामीपन र सङ्कटको रचयिता आफै हो। यदि हामीले स्पष्ट रूपमा एक फूलको चमत्कार देख्यौँ भने हाम्रो पुरै जीवन बदलिन्छ। संसारमा कुनै पनि चिज स्थायी हुँदैन। जसरी एक ठोस चट्टान हावाको कारणले हल्लिँदैन, त्यसैगरी बुद्धिमान मानिस प्रशंसा र आरोपले विचलित हुँदैन। एक क्षणले एक दिनलाई बदल्न सक्छ, एक दिनले एक जीवनलाई बदल्न सक्छ र एक जीवनले पुरै विश्वलाई बदल्न सक्छ। तपाईले महान कुरा गर्नुमा कुनै पनि अर्थ रहँदैन जबसम्म तपाईले त्यसमा रहेर काम गर्नुहुन्न। हामी त्यति बेला असफल हुन्छौँ जब हामीले असत्यको सहारा लिन्छौँ। तपाईको दुश्मनले पनि तपाईलाई त्यति धेरै नोक्सान पुर्याउन सक्दैन जति हाम्रो सोचाइ र विचारले पुर्याउँछ। हामीमा गलत चिजको सुरुवात हाम्रो गलत विचारबाट हुन्छ। गन्तव्यमा पुग्ने सबभन्दा राम्रो तरिका राम्रोसँग यात्रा गर्नु हो। जो व्यक्ति थोरै चिजमा पनि खुसी रहन्छ त्यो व्यक्ति सबभन्दा खुसी व्यक्ति हुन्छ। जुनुन जस्तो शक्तिशाली केही पनि छैन, घृणा जस्तो दरिन्दा केही पनि छैन, मूर्खता जस्तो जाल अरू केही पनि छैन र लालच जस्तो कुनै पनि धार छैन। जो व्यक्ति बुद्धिमान तरिकाले जिउँछ त्यो व्यक्तिलाई मृत्युको डर कहिल्यै पनि हुँदैन। हरेक अनुभवबाट हामीले केही न केही सिक्न सक्छौँ, यसकारण हरेक अनुभव महत्त्वपूर्ण छ। हामीले आफ्नो गल्तीबाट पनि सिक्न सक्दछौँ। पहिले तपाईले आफूमाथि विजयी पाउनुहोस्। अरूले केही साबित गर्नुभन्दा पहिले आफूलाई साबित गर्नुहोस्, किनकि हर व्यक्तिको पहिलो प्रतिस्पर्धा आफूसँग हुन्छ। यसकारण दोस्रोसँग जित हासिल गर्नको लागि आवश्यक यो छ कि पहिले आफूमा जित हासिल गर्नुहोस्। आफूसँग जे मिलेको छ त्यसको अधिक मूल्याङ्कन नगर्नुहोस् र दोस्रोको ईर्ष्या पनि नगर्नुहोस्, किनकि दोस्रोमा ईर्ष्या राख्नाले कहिले पनि मनमा शान्ति मिल्दैन। सबै खराब काम मनको कारण नै उत्पन्न हुन्छ। यदि मन परिवर्तन भयो भने तपाईमा अनैतिक कामको सोच कहिल्यै पनि आउँदैन। जुन समय बितेर गयो त्यो फेरि तपाईको सामु आउँदैन। हामी अक्सर यो सोच्छौँ कि आज केही हुन सकेन भने भोलि गर्नेछौँ, तर बितेर गएको समय कहिल्यै पनि फर्केर आउँदैन। हजार योद्धासँग विजय प्राप्त गर्न सजिलो हुन्छ, तर जसले आफूले आफूमा नै विजय हासिल गर्छ त्यही नै असल योद्धा हो। सूर्य जस्तै बादलभन्दा बाहिर निस्कनुहोस् र फेरि चम्कनुहोस्। हजारौं वर्ष समझदारी बिना जिउनुभन्दा राम्रो यो हुन्छ कि एक दिन समझदारीसँग जिउनुहोस्। धेरै बोल्ने व्यक्ति विद्वान होइन। जो व्यक्ति धैर्य गर्छ, क्रोध राख्दैन र निडर छ, त्यही व्यक्ति नै विद्वान व्यक्ति हो। अज्ञानी हुनु जनावरको बराबर हुन्छ। ती आकारमा मात्र बढ्छन्, तर उनीहरूको ज्ञानमा कहिले पनि बुद्धि हुँदैन। क्रोधित व्यक्तिको स्थिति ठिक त्यस्तै हुन्छ जसले जल्दै गरेको आगोको टुक्रालाई सम्हाल्नको लागि कोसिस गर्छ र त्यसमा आफै जलेर मर्छ। बाटो आफै बनाउनु पर्छ, किनकि हामी यस दुनियाँमा एक्लै आउँछौँ र एक्लै जान्छौँ। त्यसकारण आफ्नो किस्मत पनि आफै बनाउनु पर्छ। यदि हामीले लापरवाही गर्यौँ भने नरम घाँसले पनि हात काट्न सक्छ। यसकारण धर्मप्रति लापरवाही नगर्नुहोस्, यसले पनि हामीलाई नर्कको ढोकामा लैजान्छ। जो व्यक्ति धेरै बोल्छ त्यो व्यक्तिले सिक्ने कहिले पनि कोसिस गर्दैन, जबकि समझदार व्यक्ति सधैँ निडर र धैर्यशाली हुन्छ, जो समय आएपछि मात्र बोल्ने गर्दछ। तपाई त्यति बेला मात्र खुसी हुनुहुन्छ जति बेला तपाईले बितेको कुरालाई भुलिदिनुहुन्छ। निराशा वा पीडा हुनु स्वाभाविक हो। यो तपाईमा नै निर्भर रहन्छ कि तपाईले त्यसलाई लिनुहुन्छ वा लिनुहुन्न। आज हामीले जे गरिरहेका छौँ त्यसले मात्र हाम्रो जीवनमा मान्यता राख्छ। हरेक व्यक्तिलाई सजायदेखि डर लाग्छ, सबै व्यक्ति मृत्युसँग डराउँछन्। त्यसकारण सबै व्यक्तिलाई आफू जस्तै सम्झिनुहोस्, कुनै पनि जीवको हत्या नगर्नुहोस् र अरूलाई पनि यस्तो गर्नमा रोक्नुहोस्। खराब व्यक्तिलाई प्रेमले जित्न सक्छ। यदि तपाईँलाई कुनै पनि राम्रो साथी मिल्दैन भने हात्ती जस्तै हिँड्नुहोस्, जो जङ्गलमा एक्लै हिँड्ने गर्छ। कहिलेकाहीँ तपाईँको काममा बाधा पुर्याउने साथी हुनुभन्दा राम्रो यो हुन्छ कि तपाईँ एक्लै रहनुहोस्। उसले मेरो अपमान गर्यो, मलाई कष्ट दियो, मलाई लुट्यो। जो व्यक्तिले आफूलाई यी तीन कुराबाट बाहिर निकाल्न सक्छन् ती व्यक्तिले जीवनमा शान्ति हासिल गर्छन्। जीवन मिल्नु भाग्यको खेल हो, मृत्यु हुनु समयको खेल हो, तर मृत्युपछि पनि मानिसको मनमा जीवित रहनु कर्मको फल हो। अरूलाई माफ गर्नुहोस्, यसकारण होइन कि ऊ माफीको हकदार थियो, उसलाई यसकारण माफी गर्नुहोस् कि तपाईँ शान्तिको हकदार हुनुहुन्छ। सहयोग गर्नको लागि धनको होइन, राम्रो मनको जरुरत पर्दछ। शक्ति चाहिएको छ भने ज्ञान हासिल गर्नुहोस्, तर सम्मान चाहिएको छ भने असल चरित्रको निर्माण गर्नुहोस्। यदि तपाईँले कुनै पनि व्यक्तिको मनको कुरा बुझ्न चाहनुहुन्छ भने उसको कुरा सुन्नुहोस्, तर यदि तपाईँ उसको दिल जित्न चाहनुहुन्छ भने उसको काम हेर्नुहोस्। तपाईँले आफ्नो क्रोधको लागि कुनै पनि सजाय पाउनुहुन्न, तपाईँले आफ्नो क्रोधबाट सजाय पाउनुहुन्छ। यदि तपाईँले अरूको लागि दियो बाल्नुहुन्छ भने त्यो दियोले तपाईँको बाटो पनि उज्यालो हुन्छ। कसैले मलाई नराम्रो सोच्छ भने यो उसको कर्म हो, मैले सबैलाई राम्रो सोच्छु, यो मेरो धर्म हो। ज्ञान ध्यानबाट पैदा हुन्छ र ध्यान बिना ज्ञान हराउँछ। हरेक व्यक्ति आफू स्वयं त्यो बाटोमा हिँड्नुपर्छ जुन बाटोमा हिँड्नको लागि अरूलाई उपदेश दिन्छ। हाम्रो राम्रो र खराब कामले लगभग छायाले जस्तै पिछा गर्दछन्। परिवर्तन कहिले पनि पीडादायक हुँदैन, तर परिवर्तनको विरोध गर्नु पीडादायक हुन्छ। विचार शब्दको रूपमा प्रकट हुन्छ, शब्द कर्मको रूपमा प्रकट हुन्छ, कर्म बाणीको रूपमा प्रकट हुन्छ र बाणी चरित्रमा विकास हुँदै जान्छ। तपाईँले यो नसोध्नुहोस् कि मानिसले तपाईँलाई किन चोट पुर्याएका छन्, तपाईँले आफूलाई यो सोध्नुहोस् कि तपाईँले उनीहरूलाई अनुमति किन दिनुभएको छ। झरनाले धेरै आवाज निकाल्दछ, तर सागर गहिरो र शान्त हुन्छ। शङ्कालु बानी सबभन्दा खतरनाक बानी हो, त्यसकारण शङ्कालु मानिसलाई कहिल्यै पनि साथी नबनाउनुहोस्। यी तीन चिज जसलाई लामो समयसम्म लुकाउन सकिन्न, सूर्य, चन्द्रमा र सत्य। यदि तपाईँले आफूसँग भएको चिजको कदर गर्न सक्नुहुन्न भने तपाईँले कहिले पनि आफ्नो खुसी प्राप्त गर्न सक्नुहुन्न। सच्चाइलाई आफ्नो जमिन बनाउनुहोस्, सच्चाइलाई आफ्नो घर बनाउनुहोस्, किनकि दुनियाँमा योभन्दा ठुलो सत्य केही पनि छैन। जो व्यक्तिले सत्यको खोजी गर्दैन त्यो व्यक्ति जीवन जिउने असली उद्देश्यबाट सधैँ भड्किरहन्छ। जिब्रो एउटा यस्तो हतियार हो जसले रगत बिना नै काट्न सक्छ। इच्छा कहिल्यै पनि अन्त्य हुँदैन। यदि तपाईँको एउटा इच्छा पुरा भयो भने फेरि अर्को इच्छाको जन्म हुन्छ। हामीलाई अरूको गल्ती देख्न सजिलो हुन्छ, तर आफूले आफ्नो गल्ती देख्न कठिन हुन्छ। प्रेम सबैलाई गर्नुहोस्, तर विश्वास थोरैलाई मात्र गर्नुहोस्, किनकि सबै मानिस इमान्दार हुँदैनन्। परीक्षा सधैँ एक्लै हुन्छ, तर परिणाम सबैको सामु आउँछ। त्यसकारण कुनै पनि काम गर्नुभन्दा पहिले परिणामको विचार अवश्य गर्नुहोस्। आफ्नो साथीलाई सधैँ मनबाट प्रेम गर्नुहोस्, आफ्नो जरुरत हेरी होइन। सबै कुरा सही समयमा मिल्छ, त्यसकारण धैर्य गर्नुहोस्। चिन्ता गरेर भोलिको समस्या टाढा जाँदैन, तर आजको शान्ति भने अवश्य हराउँछ। भोको पेट खाली पर्स र टुटेको दिल, यी तीन चिजले जीवनको सबभन्दा राम्रो पाठ सिकाउँछन्। त्यो व्यक्तिसँग कहिले पनि झुट नबोल्नुहोस् जसले तपाईलाई साँचो प्रेम गर्दछ। सफलताको कुनै पनि रहस्य हुँदैन। यो केवल तयारी, कडा मेहनत र असफलताबाट सिक्ने परिणाम हो। सधैँ याद राख्नुहोस्, खराब काम भनेको आफ्नो मनमा बोझ बोक्नु जस्तै हो। जहाँ सत्यलाई अगाडि ल्याउनको लागि कष्ट उठाउनु पर्छ, त्यहाँ अन्तिममा सत्यको नै जित हुन्छ। चिन्ता गर्नुभयो भने भड्किनुहुन्छ, तर चिन्तन गर्नुभयो भने भड्किएको मनलाई बाटो देखाउन सक्नुहुन्छ। कुनै पनि व्यक्ति आफ्नो कर्मले महान बन्दछ, जन्मले होइन। ताकतको जरुरत त्यति बेला हुन्छ जब केही गलत गर्नु छ, तर दुनियाँमा सबैको कुरा पाउनको लागि प्रेम नै काफी हुन्छ। विश्वास बिना तपाई कुनै पनि ठाउँमा पुग्न सक्नुहुन्न। त्यसकारण यदि तपाईले धर्म प्राप्त गर्न चाहनुहुन्छ भने विश्वास एकदमै जरुरी हुन्छ। ज्ञानी व्यक्तिको कहिले पनि मृत्यु हुँदैन। ऊ आफ्नो ज्ञानको कारणले संसारभर जीवित रहन्छ। हर मूर्ख र ज्ञानी व्यक्ति पहिलेदेखि आफ्नो विचारबाट मरेको हुन्छ। अहिंसा नै सबभन्दा ठूलो धर्म हो जसले सबैको कल्याणको कामना गर्दछ। क्रोधमा हजारौं शब्दलाई गलत बोल्नुभन्दा राम्रो यो हुन्छ कि मौनताको समयमा त्यो एक शब्द जसले जीवनमा शान्ति ल्याउँदछ। पढ्न कहिले पनि नछोड्नुहोस्, किनकि ज्ञानको कुनै पनि सीमा हुँदैन। यदि तपाईले धुलोलाई आकाशमा फाल्नुभयो भने त्यो तपाईको अनुहारमै पर्छ। त्यस्तै यदि तपाईले एक ज्ञानी व्यक्तिलाई वचन लगाउनुभयो भने त्यो तपाईमा आफै फर्केर आउँछ। एक्लोपनले त्यो व्यक्तिलाई खुसी दिन्छ जो सन्तोषी छ, जसले धर्मको बारेमा सुनेको छ र उसलाई सफा मनले देखेको छ। पवित्रता र अपवित्रता आफूमा भर पर्छ। कोही पनि व्यक्तिले कसैलाई पवित्र गर्न सक्दैन। कोही पनि व्यक्ति कपाल काट्नाले या उसको परिवारको कारणले अथवा एक जातिमा जन्म लिँदैमा सन्त बन्दैन। जो व्यक्तिमा प्रार्थना र विवेक हुन्छ त्यही व्यक्ति धन्य र सन्त बन्छ। हामीमा भएको गल्तीको सजाय तुरुन्त नमिले पनि समयको साथ अवश्य मिल्छ। प्रशंसा र आलोचना दुवैलाई स्वीकार गर्नुहोस्, किनकि एक फूल फक्रनुमा सूर्य र पानी दुवैको आवश्यकता पर्छ। धेरै सोच्न बन्द गर्नुहोस्। तपाईले सबै कुरा नियन्त्रण गर्न सक्नुहुन्न। केही कुरा जान दिनुमा नै तपाईको भलाइ हुन्छ। शान्तिप्रिय मानिस आनन्दका साथ जीवन जिउँछन्। उनीहरूमा हार र जितको कुनै पनि प्रभाव पर्दैन। एकैछिन सुन्नुहोस् त। यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।